Arrested as a student activist, tortured by the state, then sent to Washington as that same state's ambassador. From the remote hills of Sankhuwasabha to the treaty room of the US State Department, a journey built on defiance, not dynasty. The man who helped build one of Nepal's largest NGOs from scratch and secured Nepal's biggest ever grant. 6 years as ambassador under 4 prime ministers and now a newly elected member of parliament, Dr. Arjun Kumar Karki. Manyaju, welcome to Blueprint.
Thank you. Thank you very much.
I hope we got it correct.
Yeah, more or less.
How are you, sir?
100%. Yeah, it's okay.
So, कस्तो भइरहेछ अब यो भनौँ न आजको दिनमा फर्केर हेर्दाखेरि लगभग यो 2 हप्ताभन्दा 15 दिनभन्दा कमको समय होइन? How is your experience been as a member of parliament, हजुर?
It's amazing. एकदमै नयाँ खालको experience. I am working with my kids generation politician. Country is in a big transition. नयाँ खालको उत्साह, उमङ्ग मान्छेहरूमा छ, साथसाथै चिन्ता, कन्ट्री कुन डिरेक्सनमा जाने हो, उत्साह र अथवा तपाईँको चाहिँ नि चिन्ता सँगसँगै छ, मिक्स फिलिङ अर्डिनरी पिपुलहरूमा। त्यो एउटा एक्सपिरियन्स भइरहेको छ। म आफैलाई पनि एज you have mention होइन, I come through a very okay difficult terrain of walks of life. Student भएर आएँ, एक्टिभिस्ट भएर, तपाईँले भने जस्तै राज्यको सरकारको विरुद्धमा आन्दोलन गरेर, पुलिसको कुटाइ खाएर म विद्यार्थी भएँ, टिचरको एक्टिभिस्ट भएँ। शिक्षक आन्दोलनमा सायद सबभन्दा ठुलो यातना मैले सरकारको भोगेको भनेको चाहिँ 2042 साल चैत्र 20 गते म शिक्षक आन्दोलनमा थिएँ त्यति बेला विराटनगरमा। त्यो एउटा अनुभव भयो। अनि तपाईँले भने जस्तै फेरि प्रोफेसनल लाइफमा आयो, ह्युमन राइट, गैर सरकारी संस्था, सामाजिक विकास हुँदा हुँदा फेरि स्टेटको रिप्रेजेन्टेटिभ भएर, पिपुलको रिप्रेजेन्टेटिभ भएर अमेरिका जस्तो शक्तिशाली देशमा राजदूत भएर गएँ र फर्केर आएर एउटा नसोचेको चिज, यो यस्तो भयङ्कर राजनीतिक उतार चढाव भएको बेलामा संसदको चुनावमा गएर भाग लिएर जितेर आएपछि मेरो लागि यो संसदीय मामिला भनेको चाहिँ नयाँ कुरा हो। धेरै कुराहरू सिक्नुपर्ने छ।
आफूभन्दा आधा उमेरको अब भनौँ न अब साथीहरू होइन सँग काम गर्नु परेछ, छोराछोरी उमेरको,
आधा होइन, आधा होइन, छोराछोरी उमेर, छोराछोरी उमेरका धेरैजना छ।
यसो हेर्दाखेरि कि होइन, मैले अघि नै हामी हेरि पनि रहेको थियौँ होइन, लगभग 1 बजे त अन टाइम चाहिँ घन्टी बज्छ अरे भनेर मलाई एकजना मान्यज्यूले पनि भन्दै हुनुहुन्थ्यो होइन।
हो,
त्यो यसो दायाँ बायाँ छेउछाउ हेर्दाखेरि, मुहारहरू देख्दाखेरि होइन, आफ्नै पार्टीको नभए पनि होइन, धेरै त राजसभाका साथीहरू हुनुहुन्छ होइन, कस्तो लाग्छ हजुरलाई?
हजुर।
साँच्ची अनेस्टली सोधेँ मैले।
होइन, मैले भनिहालेँ नि, it's new experience. अब अलिकति नयाँ जीवनको सुरुवात, नयाँ पेसाको सुरुवात, नयाँ कामको सुरुवात जस्तो खालको फिल हुन्छ।
हजुरलाई पनि भनौँ न 60 पछि होइन, उमेरकै हिसाबले गर्दा 60 पछि हजुरलाई पनि ब्रान्ड न्यू स्टार्ट, कोही युवा हुनुहुन्छ भने उहाँलाई पनि अब 22-25 वर्ष 30 वर्षमा नयाँ स्टार्ट।
नयाँ start. More or less most of the तपाईँको member of parliament, irrespective of whatever whoever, okay, त्यो पार्टीबाट आएको होस्, त्यहाँ जाँदा, पहिला जाँदा मलाई के लाग्छ भने अब हामीले धेरै अनुभव संसदीय मामिलाको सुनेको, जानेको, बुझेको भए पनि आफै संसदमा गएर त्यहाँको क्रियाकलापमा भाग लिने कुरा नयाँ हो। त्यसैले we are learning.
शून्यबाटै सुरु गरे जस्तै छ।
शून्यबाट, it's starting from scratch, because यो संसद भनेको चाहिँ नि धेरै कुराहरू संविधान, कानुन, रुल्स, प्र्याक्टिस एन्ड ट्रेडिसन्सहरूमा बेस भएर चाहिँ चलेको हुन्छ। त्यसपछि त्यो ट्रेडिसन के थियो त? किनभने we are ignoring about this is not my cup of tea भनेर बसेको चिज चाहिँ we have to study, we have to learn. त्यस्तै कुरा हो। त्यसको संविधानमा के छ, कानुनमा के छ र ट्रेडिसन पनि के हो। संसदमा कतिपय कुराहरू this is our tradition भन्छन्, हाम्रो परम्परा यो छ, त्यसो भएको हुनाले यो कानुनमा छैन, संविधानमा छैन, तर परम्परामा छ भनेर पनि मान्ने चलन छ।
इन्ट्रेस्टिङ,
त्यसैले we have to learn about it.
एकदम मन पर्यो यो कुरा हजुरको। केही तस्बिरहरू रहेका छन्, हामी देखाउन चाहन्छौँ र यो तस्बिरहरूको पछाडिको स्टोरी एकदम ब्रिफली भनिदिनुहोस् न, हामीलाई सेयर गरिदिनुहोस् न।
त्यो चाहिँ 2015मा मे महिनामा, मेको 17 हो कि जस्तो लाग्छ मलाई, I don't have the exact date, Oval रुममा प्रेसिडेन्ट ओबामासँग मेरो चाहिँ लेटर अफ क्रेडेन्स सबमिट गर्ने बेलाको ओभल रुमको फोटो हो।
हजुर, यो I believe that's the Resolute desk भन्छ क्यारे, if I'm not mistaken, होइन?
Oval room,
oval रुममा चाहिँ हजुर, ठ्याक्कै डेस्कको अगाडि चाहिँ ओबामासँग,
हजुर। यो चाहिँ
लेट प्रधानमन्त्री सुशील कोइरालासँग।
सुशील कोइराला, किनभने उहाँ प्राइम मिनिस्टर भएको बेला म एम्बेसडरको रूपमा अपोइन्ट भएको। मलाई ठ्याक्कै याद भएन, यो हुनसक्छ म राजदूत नियुक्ति भएर बिदाईको बेला भेट गरेको हो कि जस्तो लाग्छ, तर मलाई धेरै सम्झना छैन। यो चाहिँ महावीर पुन्जी चाहिँ मेरो अफिसमा आउनुभएको थियो र हामी एकअर्कालाई कसरी सहयोग गर्ने भनेर यो 3 वर्ष अगाडिको फोटो हुनुपर्छ।
हजुर,
यो
उहाँको किताब किनेको छु मैले हजुर, होइन? किताब पढ्दैछु म उहाँको किताब अहिले चाहिँ। हजुरले पढ्नुभयो हुनु?
मैले अहिलेसम्म त्यो अवसर पाएको छैन, किताब किन्न पाएको छैन, तर एभ्री डे पार्लियामेन्टमा पनि भेट हुन्छ, हामी हेलो हाई हुन्छ, कुरा हुन्छ।
भेट हुन्छ।
यो चाहिँ 2000मा भनेको 26 वर्ष अगाडि लगभग यस्तै यस्तै महिनातिर ब्रसेल्सको युरोपियन पार्लियामेन्टमा United Nation Conference on Least Developed Countries, I was spokesperson, civil society negotiator, र I was co-chairing a session together with Secretary General of the United Nation Kofi Annan. यो चाहिँ ओ my goodness, यो कतारमा त्यो एलडिसीको समिट भएको बेलामा कुनै एउटा ठाउँमा कार्यक्रममा लगाइदिएको ड्रेस हो त्यो।
एकदम भेरी भेरी इन्ट्रेस्टिङ। अलराइट, मेरो अर्को कार्यक्रम त धेरैजनालाई थाहा भएको कुरा हो। त्यो कार्यक्रमको नाम अन एयर हो, जहाँ हामी थोरै ओपिनियन्स पनि जोड्छौँ। यो कार्यक्रममा चाहिँ I want to hear more from my guest, होइन? र स्पेसली मेम्बर अफ पार्लियामेन्टबाट सुन्न पाउनु भनेको त it's even better. So नेपालको खाका कस्तो हुनुपर्छ भनेर चाहिँ त्यसको conversation, what kind of blueprint do we want to make for our country भनेर चाहिँ यसको बारेमा चाहिँ कन्भर्सेसन हुन्छ। We've got couple of points, होइन? म सुरुवात गर्न चाहन्छु with your major area of expertise भनेर म लिन्छु यसलाई चाहिँ, होइन? इन्टरनेसनल रिलेसन्सबाट I kind want to start off with that, if that's okay with you, होइन? यो पास्ट एक्सपिरियन्समा हजुरको पब्लिक लाइफबाटै म जोड्न चाहन्छु होइन, र हजुरले काम गरेदेखि नै म जोड्न चाहन्छु। Good solid, it's been 36 to 40 years, 36देखि 40 वर्ष भयो, 4 दशक त तानतुन गरेर
लगभग भयो होला, 40 भन्दा बढी भयो होला।
40भन्दा बढी होइन त। हामीले, म एकदम सिम्पल टर्म्समा लान्छु होइन, हामीले हजुरको भनौँ न करियरको बिगिनिङ टाइममा हजुरले आज यसो सोच्दाखेरि, यसो गहिराएर हेर्दाखेरि हाम्रो भारतसँगको रिलेसनसिप त्यो समयमा कस्तो थियो, अहिले कस्तो छ र भविष्यमा हामीले कस्तो ब्लु प्रिन्ट बनाएर लानुपर्छ?
मैले हेर्दाखेरि हाम्रो भारतसँगको सम्बन्ध मैले थाहा पाएदेखि अहिलेसम्म कहिले पनि राम्रो भएन। मसँग जियो पोलिटिक्स र पोलिटिक्सको जानकारी हुने उमेरदेखि अहिलेसम्म हेर्दाखेरि भारत र नेपालको सम्बन्धलाई जुन ढङ्गले हामीले विकास गर्नुपर्थ्यो, अन्डरस्ट्यान्ड गर्नुपर्थ्यो र यसलाई most probably from both side, म एउटा मात्रै कन्ट्रीलाई पनि भन्दिनँ, दुइटैतिरबाट हामीले चाहिँ नि यस्तो विशाल सम्भावना भएको देश दुइटै, जोग्राफिकल्ली नेपाल सानो तर सम्भावनाको हिसाबले चाहिँ नि perhaps much bigger than even India. यसलाई हामीले mutual trust, mutual respect and spirit of partnership का आधारमा विकास गर्न नसकेको भन्ने मलाई अनुभूति हुन्छ।
र अगाडि बढ्दै गर्दाखेरि हाम्रो ब्लु प्रिन्ट कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई, irrespective of your party होइन?
हाम्रो blue print न, म अहिले यहाँ चाहिँ I am talking to you as individual person.
Okay,
मैले यो पार्टीको विचारको रूपमा भन्दा कति मिल्न सक्छ, कति नमिल्न पनि सक्ला। मलाई कस्तो लाग्छ भनेदेखि हाम्रो जुन कुराहरू परराष्ट्र सम्बन्धको विषयमा हाम्रा नीतिहरूमा जे लेखिएका छन् त्यसलाई we often don't walk the talk.
we don't walk the talk. Interesting.
होइन, जस्तो चाहिँ असंलग्न परराष्ट्र नीति हुनेछ र कहिलेकाहीँ के छ भने हाम्रो नेपालीमा एउटा जोगीदेखि भैँसी डर र भैँसीदेखि जोगी डर भनेको जस्तो खालको सम्बन्ध छ हाम्रो भारत र नेपालको। र त्यो सम्बन्धलाई हाम्रो जुन यो विशाल र लामो ऐतिहासिक सम्बन्ध छ भारतसँग, त्यो सम्बन्धलाई अघि मैले भने नि mutual trust, mutual respect and spirit of partnership, यो तिनवटा कुरा मैले ट्रस्टमा पनि डेफिसिट छ होइन, रेस्पेक्टमा पनि डेफिसिट छ र जुन पार्टनरसिपको स्पिरिट छ त्यो पनि राम्रोसँग हुन सकेको छैन। र यो प्रिन्सिपलको आधारमा मैले नेपाल भारतको सम्बन्धलाई विकास गर्नु पर्यो भने यी तिनवटा शब्दहरू म छान्नेछु र त्यसमा we have to convince each other, we have to win heart and mind of each other so that we can build a genuine partnership to benefit each other.
Nepal र Bharat, Nepali rupee peg to INR for a very long time, यसले हामीलाई सपोर्ट पनि गरेको छ नि, छैन?
म अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले मैले धेरै यो विषयमा धेरैचोटि प्रश्नहरू आएको थाहा पाएको छु। म यसको एक्सपर्ट चाहिँ होइन, तर यसलाई मैले अहिले त्यो अर्थशास्त्रीको रूपमा भन्दा पनि यो सम्बन्ध कति गहिरो छ भन्ने अर्थमा म बुझ्न चाहन्छु।
40देखि 50 लाख नेपाली भारतमा बसोबास गर्छन्, भारतमा त्यहीँ आफ्नो जीविका पालन गरिरहेछन्, रेमिटेन्स पठाउँछन् हामीलाई। यसलाई स्ट्रेन्थन गर्नुपर्ने त छ नि रिलेसनसिप, छैन?
त्यति नै ठुलो सङ्ख्यामा सायद, I don't have a very verified statistics, नेपालमा भारतीयहरू पनि बस्छन्।
यो दुइटै चाहिँ हाम्रो सम्बन्ध डिप्लोमेटिक ल्याङ्ग्वेजमा भन्दाखेरि we have state to state relation and we also have people to people relation. हाम्रो बन्डिङ चाहिँ जस्तो हुनुपर्ने हो त्यस्तो भएको छैन। Often I feel like we have love and hate relation, त्यस्तो छ।
र फ्युचरमा हजुर चाहनुहुन्छ हाम्रो ब्लु प्रिन्टमा चाहिँ यसलाई बेटर होस् भन्ने हजुर पनि चाहनुहुन्छ नि?
Of course, and I want to contribute towards building harmonious relation, again based on the principle of mutual trust, mutual respect, and the spirit of partnership.
Okay. All right, let's swing back to our other neighbor.
Yeah.
होइन, we have multiple neighbors, but two of our closest ones भनौँ न, होइन, हाम्रो Off air कुरा भए पनि।
Yeah. Yeah, exactly.
Let's speak about the dragon, the Chinese.
Chinese पनि अहिलेको अवस्थामा हामीलाई इक्वल्ली इम्पोर्टेन्ट एक्टर्स ग्लोबल्ली, तर हामी जियो पोलिटिक्सलाई हेर्दाखेरि हामीले हेर्ने कुरा के हो भने नेपालको इन्ट्रेस्ट कसरी सर्भ हुन्छ। We must not be using our relation against each other, त्यो चाहिँ हामीले गर्न हुँदैन। तर हामीले के गर्ने भने हाम्रो चाइनासँगको सम्बन्धबाट र भारतसँगको सम्बन्धबाट नेपाल र नेपालीले एगेन अघि भनेकै तिनवटा शब्दको आधारमा सबभन्दा धेरै हामीले बेनिफिट कसरी लिने भन्ने प्रिन्सिपलको आधारमा दुइटै नेबरहरूसँग सौहार्दपूर्ण रिलेसन हुन आवश्यक छ। र हामीले if we try to use our relation with one neighbor against another neighbor गर्यो भने यो चाहिँ नै अनफर्चुनेट हुन्छ, डिजास्टर हुनसक्छ। तर यो चाहिँ हाम्रो डिप्लोमेसीमा हामीले सबभन्दा ठुलो कुशलतापूर्वक गर्नुपर्ने काम नै यही हो।
माननीय शिशिर खनाललाई के सजेसन दिनुहुन्छ हजुर?
आज उहाँसँग बाटामा भेट भयो, मलाई देख्ने बित्तिकै मेरो नजिक आउनुभयो उहाँ र तपाईँलाई मैले खोजिरहेको थिएँ, भेट्नुपर्नेछ, कुरा गर्नुपर्नेछ भनेर म पनि तपाईँलाई भेट्न चाहन्छु, I am available any time भनेको छु। मेरो उहाँलाई चाहिँ बेसिकली हाम्रो जियो पोलिटिकल रिलेसनमा अहिले भनेकै कुरा हुन्छ, तर म चाहिँ त्यो परराष्ट्रको एउटा कामदार भएर 6 वर्षसम्म काम गरेको मान्छे भएको कारणले गर्दाखेरि म स्ट्रक्चरल रिफर्महरूमा, हाम्रो चाहिँ नि गभर्नेन्समा पोलिटिकल सुप्रिमेसीको बारेमा, परराष्ट्र मन्त्रालयलाई कसरी स्ट्रेन्थेन गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धमा देशमा हाम्रो देशले कसरी फाइदा लिन सक्छ, हाम्रो चीनसँगको सम्बन्धबाट, भारतसँगको सम्बन्धबाट, युरोप, अमेरिका, मैले यो सबै एन्टिटीसँग काम गरेको छु यो वा त्यो रूपमा। अमेरिकनसँग पनि गरेको छु, युरोपियनसँग पनि गरेको छु। भारतमा त मेरो थुप्रै साथीहरू अहिले मन्त्री हुनुभएको छ, सँगै काम गरेको साथीहरू चाहिँ नि ठुलो हाई प्रोफाइल पनि सांसद, म जस्तै राजदूत भएर सांसद पनि हुनुभएको छ भारतमा, होइन? अमेरिकाको राजदूत भएर भारतमा सांसद हुनुभएको छ, अमेरिकाको राजदूत भएर भारतमा मन्त्री हुनुभएको छ।
I'm sure S. Jaishankar must be, if he is looking at this, he must be smiling.
Yes, of course, S Jaishankar, Harshvardhan Shringla, Hardeep Singh Puri, उहाँहरू चाहिँ राजदूत भएर, हरदीप त जेनेभामा मैले चिनेको हुँ, उहाँ पिआर हुँदाखेरि, पछि म अमेरिकामा राजदूत भएको बेलामा उहाँ युएनमा पर्मानेन्ट रिप्रेजेन्टेटिभ भारतको हुनुहुन्थ्यो। उहाँको श्रीमती त मसँग धेरै काम गर्नु, जो नेपालमा जन्मिनु भएको थियो। त्यसो भएको हुनाले त्यस्तै चिनमा पनि मसँग काम गरेको डिप्लोमेटहरू एकदमै माथिल्लो पोजिसनमा हुनुहुन्छ। एक बेला त चिन, भारत, बङ्गलादेश, पाकिस्तानमा मसँग काम गरेका मान्छेहरू चीनमा त होइन, चीनमा पनि अमेरिकामा राजदूत भएको मान्छे परराष्ट्र मन्त्री बन्नुभएको थियो छोटो समयको लागि। पाकिस्तानमा पनि मसँगै राजदूत भएको मान्छे परराष्ट्र मन्त्री बन्नुभएको थियो। भारतमा त भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि बेलायतमा पनि म पढेको ठाउँ हो, अमेरिकामा काम गरेको ठाउँ हो र त्यहाँको मैले भारत के अरे नेपालले चीन र भारतसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुरा मात्र होइन, अमेरिका र युरोपसँगको हाम्रो सम्बन्ध जसरी नेपाल चाहिँ सम्भावना नै सम्भावनाको देश हो। नेपालको एउटा राम्रो कुरा मैले के देखेको छु भने कहीँ गएर नेपाली हुँ भन्दा नराम्रो किसिमले हेर्ने कुनै देश, सायद म सम्भवतः धेरै देश भ्रमण गरेको नेपाली मध्ये पर्छु होला, कहीँ गए पनि नेपालीको नाम चाहिँ नि सुन्ने बित्तिकै नेपालबाट आएको भनेर मान्छेहरू एक्साइटेड हुन्छन्। त्यो ओर्डिनरी पिपल सडकमा हिँड्नेदेखि पोलिसी मेकरहरूसम्म धेरै राष्ट्र अध्यक्षहरू, प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू, अर्थमन्त्रीहरूसँग काम गर्ने, भेट्ने, सँगै अन्तर्राष्ट्रिय मञ्च प्यानलमा विभिन्न देशको राष्ट्रपति प्रधानमन्त्रीहरूसँग प्यानल सेयर गरेर स्पिकर भएर बोल्ने मौकाहरू पाएको छु। र नेपालको नाम सुन्दा सबै पोजिटिभ मात्रै हुन्छ, अरू त्यस्तो संसारमा कुनै देश देखेको छैन।
लङ्गेस्ट टाइम हजुर 6 वर्ष अमेरिका बिताउनु भयो होइन एज the ambassador. हाम्रो अमेरिकासँगको रिलेसनसिप हेर्नु पऱ्यो भने 1947देखि हामीले रिलेसनसिप बनाएर राखेका छौँ, which is more than 70 years of relationship with the United States of America.
Second oldest country हो हाम्रो bilateral relation establish.
I believe बेलायत हो first, if I'm not mistaken होइन।
After बेलायत।
सो आजको दिनमा हजुरको यो टेन्योरमा हजुरले नै अब नेपालको प्रधानमन्त्री नै अब चारवटा देख्नु भएको थियो भनेपछि
चारजना मान्छे तर 5 पटक प्रधानमन्त्री, 5 प्रधानमन्त्री,
हो होइन, मैले 5 प्रधानमन्त्री होइन, प्राण कुर्सीकै हिसाबले हेर्ने हो भने होइन। अमेरिकामा पनि होइन, अमेरिकामा पनि मोस्ट प्रोबब्ली हजुरले 3जना होइन त, बराक ओबामा फर्स्ट, त्यस पश्चात डोनाल्ड ट्रम्प, त्यसपछि जो बाइडन होइन।
5 प्रधान, 3टा राष्ट्रपति 3जना राष्ट्रपति, डोनाल्ड ट्रम्प अनि जो बाइडन।
हाम्रो रिलेसनसिप हजुरको टेन्योरमा कसरी स्ट्रङ भयो अमेरिकासँग, पहिला त्यहाँबाट जाउँ न।
एउटा कुरा चाहिँ मलाई यहाँहरूलाई भन्नै पर्छ, हाम्रो देशको कन्ट्री स्पेसिफिक स्ट्राटेजीहरू छैन र धेरै चाहिँ मेरो बुझाइ के छ भन्नुहुन्छ भने हामीले शक्ति राष्ट्रहरूसँग, किनभने हामीलाई कसैसँग युद्ध लड्नु छैन, सामरिक स्वार्थ हासिल गर्नु छैन। मेरो फोकस जहिले के हुन्थ्यो भनेदेखि जहाँ गए पनि म अमेरिका मात्र होइन अरू 7वटा देशको अम्बासडर थिएँ, ल्याटिन अमेरिकन देशहरूको, Mexico, Guatemala, Colombia, Costa Rica, Guyana लगायतको देशको चाहिँ म राजदूत थिएँ।
Colombia.
र मलाई एउटै कुरा मात्रै सधैँ, म विकास, म डेभलपमेन्ट फिल्डको मान्छे, एकाडेमिकल्ली पनि मैले मेरो पिएचडी डेभलपमेन्ट पोलिटिक्समा, मेरो काम विकास सामाजिक काम भएको हुनाले म अहिले पनि स्ट्रङली के बिलिभ गर्छु भने हाम्रो इन्टरनेसनल रिलेसन भनेको कसरी अन्तर्राष्ट्रिय सहायताहरू हाम्रो देशमा ल्याएर हाम्रा देशका विकास निर्माणका हाम्रा भन्छु म, it has to be demand driven, नेपालले चाहेको विषयमा अन्तर्राष्ट्रिय सहायताहरू युरोपबाट, अमेरिकाबाट, चीनबाट, भारतबाट र अरू हामीसँग राम्रो दौत्य सम्बन्ध राख्न चाहने देशहरूसँगको हाम्रो परराष्ट्र सम्बन्ध नै इकोनोमिक डिप्लोमेसीमा बेस्ड हुनुपर्छ भन्ने कुरामा म विश्वास गर्ने र मेरो पालामा चाहिँ त्यसलाई मैले अलिकति बढी अमेरिकाको राष्ट्रपतिहरूसँग कुरा गर्दा पनि, हाम्रो नेपालको सरकार प्रमुखहरूसँग कुरा गर्दा पनि मैले त्यसमा बढी जोड दिनुपर्छ भन्ने मेरो भनाइरहन्थ्यो।
सो हजुरलाई अहिले नै यसैमा सोधिहाल्छु, प्रधानमन्त्री बालेनको जब अमेरिका भिजिट हुन्छ होइन, What kind of blueprint, what kind of के अरे strategy should we plan for the coming decades?
त्यो चाहिँ मलाई प्रधानमन्त्री बालेनले बोलाएर सोध्नुभयो भने म डिटेलमा भन्न चाहन्छु। अहिले म यो सार्वजनिक गर्न चाहन्न, तर म के भन्छु भने एगेन इन्टरनेसनल हाम्रो जस्तो हामी we are small country, तर we are proud Nepali. हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमिकता र हाम्रो राष्ट्रिय सम्मानमा सम्झौता नगरिकन हामीले हाम्रो नेपालीहरूको इच्छा चाहना, नेपालको माग, नेपालको भावनालाई सम्मान गर्ने किसिमको सम्बन्ध विस्तार हुन आवश्यक छ। एउटा शक्ति राष्ट्र हो, उसँग हाम्रो सम्बन्ध हुनुपर्छ, तर नेपालको भू राजनीति र नेपालको र नेपालीको इच्छा र चाहनासँग सम्झौता नगरिकन अगाडि बढ्ने थुप्रै एभेन्यूहरू छन्। आजको यो सोमा म यो सबै एक्सप्लेन गर्न चाहन्न र कतिपय कुरा चाहिँ स्टेट टु स्टेट रिलेसनका कुराहरू, कूटनीतिका कतिपय कुराहरू चाहिँ के भन्छन् भनेदेखि कूटनीतिज्ञहरू मात्रै बसेको ठाउँमा एउटा यस्तो भनाइ आउँछ, कतिपय स्टेट सिक्रेट्सहरू they dies with diplomat भन्छ क्या। डिप्लोमेटहरूलाई चाहिँ धेरै कुराहरूको एक्सेस हुन्छ इन्फर्मेसनको, depending upon the our relation with the country we are assign to. यो सबै कुराहरू चाहिँ सार्वजनिक रूपमा भन्न पनि मिल्दैन, तर के चाहिँ भन्न मिल्छ भने हाम्रो नेपालीको गौरव, नेपालीको गाथा, नेपालीको सम्मानसँग सम्झौता नगरिकन अगाडि बढ्ने थुप्रै ठाउँहरू छन् र ती ठाउँको बारेमा यदि हाम्रो प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्नुभयो भने म जस्तो लङ्गेस्ट सर्भिङ अम्बासडर अमेरिकाको लागि म फर्किँदा पनि तपाईँको जानकारीको लागि सरकारलाई रिक्वेस्ट गरेर म अब फर्किन चाहन्छु, मलाई फिर्ता बोलाइदिनुहोस् भनेर अनुरोध गरेर म आएको। सायद म मात्रै त्यस्तो एम्बासडर होला कि रिक्वेस्ट गरेर मलाई अब भयो।
नेपाल सरकारले रिक्वेस्ट पनि गरेका छन् कि धेरैजनाले जसले चाहिँ राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूलाई चाहिँ प्लिज रिजाइन गरेर आइदिनुहोस् भनेर पनि भनेको सुनेको थिएँ मैले। यसमा हजुरको थट प्रोसेस के छ?
म चाहिँ सरकारले प्लिज भनेर भन्ने विषय होइन यो। उहाँहरूले के चाहिँ तपाईँ फिर्ता आउनुहोस् भनेर बोलाउनुपर्छ। सरकार भनेको प्लिज कृपया भन्ने चाहिँ अथोरिटी होइन। कसैले जानेर म अब चाहिँ कुन पोजिसन कुन पोस्टिङलाई भन्न खोजेको हो त्यो पनि कतिपय एउटा प्रक्रियाबाट गएको हुन्छ। जानुभन्दा अगाडि अर्कै कुरा हो, पछाडि चाहिँ मोरल कुरा मात्रै हुन्छ। तपाईँ चाहिँ म अमेरिकाको राजदूत भएँ, मैले कतिचोटि मैले तपाईँ शेरबहादुर देउवा जिउँदै हुनुहुन्छ, मैले चाहिँ मलाई फर्काइदिनुहोस् भनेको थिएँ उहाँलाई। नो, तपाईँ बस्नुपर्छ भन्नुभएको थियो उहाँले, धेरै मान्छेको अगाडि भन्नुभएको थियो। मैले त्यति बेला पनि प्रचण्डले नि मलाई तपाईँ कन्टिन्यू गर्नुहोस् भन्नुभएको थियो। ए केपी ओलीले पनि म फर्किने बेला उहाँकै पालामा फर्केको हो, तपाईँ बस्नुहोस् भन्नुभएको थियो, तर म फर्किन्छु भनेर उहाँलाई कन्भिन्स गरेर म आएँ। एउटा कुरा के हुन्छ भने डिप्लोमेटहरू सर्टेन प्रोसिड्युरबाट, I don't think all ambassador are political appointee. यसमा कहिलेकाहीँ गलत व्याख्या गरिएको छ। परराष्ट्र मन्त्रालयमा काम गर्ने चाहिँ पोलिटिकल एपोइन्टी होइन, अरू चाहिँ बाहिरबाट जाने प्रोफेसनल ब्याकग्राउन्डको जाने चाहिँ पोलिटिकल एपोइन्टी भन्ने चलन छ, त्यो गलत हो। सबै राजदूतहरू पोलिटिकल एपोइन्टी हुन् मैले बुझेसम्म, किनभने सरकारले निर्णय गरेर त्यो कर्मचारीको नि जो पायो त्यो कहाँ पठाउँछ र, आफूसँग नजिक हो, आफूलाई विश्वास भएको मान्छे मात्रै पठाउँछ। कति कति परराष्ट्र मन्त्रालयका एकदमै राम्रो क्वालिफाइड कम्पिटेन्ट मान्छेहरू राजदूत नभई रिटायर हुनु परेको छ। त्यहाँ पोलिटिकल भयो नि त। ती अरू जो जान पाए र जो जान पाएनन्, त्यहाँ पनि त पोलिटिकल भिक्टिमाइजेसन भयो नि त करियरको हिसाबले। त्यसो भए मेरो बुझाइ अरूभन्दा फरक छ।
इन्ट्रेस्टिङ।
सबै राजदूतहरू पोलिटिकल एपोइन्टी हुन्। फिर्ता बोलाउने हो भने सरकारले क्याबिनेटमा निर्णय गरेर फिर्ता बोलाउने हो। अनि फिर्ता बोलाएपछि सबै तोकिएको दिनमा फर्केर आइहाल्नुहुन्छ। प्लिज कृपया यो भन्ने राजदूतको केसमा भनेको हो भने अरू एपोइन्टमेन्ट पनि मेरो कुरा चाहिँ के हुन्छ भने सर्टेन प्रोसिड्युर फलो गरेर गरेको छ भने सिधै नियुक्ति गरेर, जस्तो चाहिँ प्रधानमन्त्रीले सल्लाहकार राख्नु भएको छ अथवा योजना आयोगको सदस्य नियुक्ति गर्नुभएको छ, त्यहाँ प्रतिस्पर्धा नगरिकन सिधै, तर प्रतिस्पर्धा गरेर गरेको छ। मेरो यो सधैँको लागि हो। भोलि मै मन्त्री भएँ भने पनि अथवा मैले नै सल्लाह दिनु पऱ्यो भने म के भन्छु भने संसदीय सुनवाई गरेको छ, तपाईँको चाहिँ नि एउटा कम्पिटेटिभ प्रोसेसबाट सूचना निकालेर प्रतिस्पर्धा गर भनेर इन्टरभ्यू गरेर नियुक्ति गरेको मान्छेलाई चाहिँ राजीनामा गर भन्नु राम्रो हुँदैन कि जस्तो लाग्छ मलाई।
लिस्ट डेभलप कन्ट्रिजको हिसाबले भन्नुपर्दाखेरि चाहिँ there currently 45 countries classified as LDCs। हजुरलाई मजाले थाहा छँदैछ, होइन? I have read your paper as well यसमा, होइन? आजको दिनमा हामीलाई फाइदा र बेफाइदाको कुरा गर्नु मन छ मलाई हजुरसँग, होइन? अब मैले सुने पनि छु, हजुरको थट प्रोसेस मैले अलिकति सुने पनि छु, होइन? एलडिसीबाट हामी बाहिर निस्किनु पर्ने होइन र? अब अलमोस्ट फाइनल पनि भइसक्यो।
म लगभग झनै 20 22, 20 22 होइन, 25 26 27 वर्ष भयो म एलडिसीको इस्युमा काम गरेको, एलडिसी भनेर। त्यसले मैले चाहिँ के भन्छु भने हामीलाई नेपाललाई we are UN defined least developed country, we are not least developed र we are defined by UN as least developed country भन्छु म। मेरो त्यो डेफिनेसनमै मेरो प्रब्लम छ है। तर अब ग्रेजुएट हुने कुरामा चाहिँ मेरो भनाइ के छ भने यदि म अहिले डिसिजन गर्ने ठाउँमा हुन्थेँ भने अहिले ग्रेजुएट हुनु हुँदैन भन्छु म।
ओके,
अहिले किनभने यसको थुप्रै अरू मैले त्यहाँ अर्थमन्त्रीले पनि मसँग भेट्ने भन्नुभएको छ। आज हाम्रो यो कुरा भयो, भेट्ने कुरा भएको थियो, तर मैले खबर पाइनँ। त्यो भएको हुनाले मैले अर्थमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई एडभाइस गर्नु पऱ्यो भने अब अहिले चाहिँ we are going through very difficult time
yes,
र यसको चाहिँ डाइरेक्ट इम्प्याक्ट चाहिँ इन्टरनेसनल एड र ट्रेड दुइटैमा यसको असर पर्छ। र यो चाहिँ नि हाम्रो यो युएनको कूटनीतिक भाषामा इरिभर्सेबल ग्रेजुएसन भन्छौँ क्या हामी। त्यहाँ कतिवटा देशहरू पहिला ग्रेजुएट भए अनि फेरि पछि एलडिसी भए अनि पछि ग्रेजुएट पनि भए। त्यसो भएले म के भन्न चाहन्छु भने ग्रेजुएसन चाहिँ irreversible,
once you graduate, you graduate, होइन त?
त्यसरी हुनुपर्छ। र यसका युनाइटेड नेसनको सिडिपी कमिटी अन डेभलपमेन्ट पोलिसी भन्नेले क्राइटेरियाहरू बनाएको छ। तिनवटा क्राइटेरियाहरू छन्, दुईवटा पुरा गर्यो भने ग्रेजुएट हुनसक्छ भन्ने छ। तर कुरा के हो भने हाम्रो ग्रेजुएसन अहिले हाम्रो जुन इन्टरनेसनल एड र ट्रेडमा असर पर्ने भएको हुनाले यो ठुलो अहिले क्राइसिस भएको छ। थुप्रै हाम्रो चाहिँ अहिलेको रेभेन्यूहरू, हाम्रो चाहिँ हामीसँग भएको पैसाहरू चाहिँ हाम्रो यो ध्वस्त भएको पुनर्संरचना बनाउन खर्च हुन्छ र रेभेन्यू पनि त्यो अनुसार उठ्न सकेको जस्तो मलाई लागिरहेको छैन। हाम्रो यो मिडल इस्टको वारले हाम्रो चाहिँ नि रिमिट्यान्समा पनि असर पर्ने सम्भावनाहरू देखिराखेको छ। Basically largely remittance based economy, हाम्रो चाहिँ एग्रिकल्चर कृषि प्रधान देश भन्ने ठाउँबाट हामी रिमिट्यान्स प्रधान देशमा अगाडि बढिरहेको अवस्थामा अहिले चाहिँ ग्रेजुएट भएन भने अर्थमन्त्री, योजना आयोगलाई अथवा यो सरकारलाई अलि सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
नेपालको लसेसको हिसाबले भन्दाखेरि ड्युटी फ्री कोटा र फ्री मार्केटको एक्सेस चाहिँ हट्ने रहेछ, if I'm not mistaken, European Union, Canada, Australia, चाइनाको हिसाबले पनि। साथसाथै चाहिँ अब नेपालले चाहिँ 5% जति ट्यारिफको चाहिँ एकदमै बढावा चाहिँ हुने देखिँदो रहेछ, गार्मेन्ट, टेक्सटाइल, कार्पेट, अन्य धेरै कुरामा। सो बेसिकली हामीले झन् धेरै पैसा खर्च गर्नुपर्ने भयो।
तपाईँले ठिकै भन्नुभयो। तपाईँको के छ भने यसमा चाहिँ नि दुईवटा कुरा छ। एउटा एलडिसीमा चाहिँ प्रिभिलेजहरू चाहिँ टेरिफ ब्यारियरहरू छन्। टेरिफ र नन टेरिफ ब्यारियर भनेर हामी ट्रेडको ल्याङ्ग्वेजमा हामीले युज गर्ने गर्छौँ र त्यसमा थुप्रै प्रिभिलेजहरू हामीलाई प्राप्त भएको छ।
ओके।
र duty free, quota free access to LDC product कसैले सायद म राजदूत भएको बेलामा एउटा ऐतिहासिक काम भएको छ। अमेरिकाले हाम्रो लगभग 700+ हाम्रो उत्पादनलाई duty free, quota free access 10 इयर्सको लागि दिएको थियो।
कुन इयरमा थियो sir? Do you remember this?
म राजदूत भएको बेला मलाई ओभल रुममा पहिलोपल्ट प्रेसिडेन्ट ओबामाले मलाई सोध्नु भएको थियो कि तपाईँको देशको लागि एउटा कुरा माग्नु पऱ्यो भने के भन्नुहुन्छ भनेको थियो। मैले पैसा भनिनँ, मैले duty free, quota free access to Nepali product भनेको थिएँ। त्यसको एउटा प्रोसिडियर भएर हामी भूकम्प पनि भर्खरै गएको थियो। त्यसो भएको हुनाले उहाँले एउटा त्यो ज्यादै ठुलो हाम्रो डिमान्ड चाहिँ पुरा गर्नुभएको थियो र त्यो तर त्यसबाट हामीले जुन प्रिभिलेज, जुन फाइदा लिनु, मलाई सबभन्दा मेरो बेलामा भएको महत्त्वपूर्ण काम यो हो र मलाई सबभन्दा धेरै पीडा हुने विषय म राजदूत भएको बेलामा यही विषय हो। त्यत्रो ठुलो प्रिभिलेज हुँदा पनि हामीले फाइदा लिन सकेनौँ। त्यो चाहिँ अमेरिकाले अमेरिकाको इतिहासमा सिङ्गल कन्ट्री प्रिभिलेज भनेको उसले कि एलडिसी ग्रुपलाई दिने कि क्यारेबियनहरूलाई दिने कि पेसिफिक आइल्यान्ड कन्ट्रीलाई दिने भन्ने हुन्थ्यो। तर सिङ्गल कन्ट्री प्रिभिलेज चाहिँ अमेरिकाले दिएको पनि अमेरिकाको इतिहासमा मलाई भने अनुसार नेपालले मात्रै पाएको र त्यसबाट चाहिँ जति हामीले फाइदा लिनु पर्थ्यो लिन सकेनौँ र त्यसको निम्ति हामीलाई क्यापासिटी बिल्डिङको लागि पनि फन्ड चाहिन्छ भनेर पनि भनेको थियो। त्यसो हुँदाखेरि नेपालको उत्पादनलाई अमेरिकी बजारमा quota free, duty free access हामीले त्यो एउटा प्रिभिलेज पाएका थियौँ। तर युरोपियन युनियन खास एलडिसी क्याटेगोरीको कन्ट्री भएको कारणले धेरै ठाउँबाट हामी प्रिभिलेज भएका छौँ र खास गरी युरोपियन युनियनको EBA, everything but arms,
Everything but arms, except for arms and ammunition.
या त्यो चाहिँ नेपालको उत्पादनलाई चाहिँ एलडिसीको उत्पादनलाई चाहिँ हतियारदेखि बाहेक अरू प्रिभिलेज चाहिँ ड्युटी फ्री, कोटा फ्री दिने भनेको it's a huge thing. तर त्यसबाट हामीले चाहिँ फेरि पनि म भन्छु दोहोऱ्याएर, हाम्रो चाहिँ नेपालको तपाईँ ब्लु प्रिन्टको कुरा गर्नुभएको छ तपाईँले, हाम्रो स्ट्रेटेजिक एप्रोच छैन।
Let me,
मैले सरकारमा बसेर हेर्दाखेरि, सरकारको एउटा कारिन्दा भएर काम गर्दाखेरि मलाई अर्को पीडा हुने विषय भनेको कुनै एउटा प्रिभिलेज भयो। मैले अस्ति प्रधानमन्त्री बालेनलाई पनि मैले भनेको थिएँ, तपाईँ यो धेरै लोनहरूमा नजानुहोस्, थुप्रै पैसाहरू यस्ता ठाउँहरूमा छन् जो धेरै चर्चामा छैनन्, अनुदानको रूपमा हामी ल्याउन सक्छौँ।
for example,
for example तपाईँको GEF, global environment facility,
कति पैसा रहेछ त्यसमा, give or take?
मसँग अहिले डेटा छैन तर त्यो
Okay, no problem. GEF मा जे होस्, we could access that.
या GEF पनि भयो, GCF global climate fund भन्ने छ। तपाईँका यो उदाहरणहरू हुन्, तर यस्ता थुप्रै स्पेसिफिक पर्पजको लागि दिने, त्यस्तै हेल्थको ग्लोबल फन्ड छ। तर त्यस्तोमा के गर्नुपर्छ भने हामीले कम्पिटेटिभ प्रपोजलहरू दिएर we need to have very strong capacity and competent people to work on that. मैले प्रधानमन्त्रीलाई के भने तपाईँ यो एरियामा तपाईँलाई मेरो एक्सपर्टिज तपाईँ चाहनुहुन्छ भने यो एभाइलेबल छ भनेर मैले भनेको।
उहाँले के भन्नुभयो प्रधानमन्त्री बालेनले?
तपाईँलाई थाहै छ, उहाँले बोल्नु भएन, उहाँले सुन्नुभएको छ, उहाँले सुन्नु, मलाई लाग्छ उहाँले चाहिँ नै त्यो कुनै दिन म कन्ट्रीको निम्ति हाम्रो पोलिटिकल डिफरेन्स हुनसक्छ, थुप्रै कुराहरूमा चाहिँ डिफरेन्स एउटा ठाउँ छ, तर कन्ट्रीलाई प्रोस्पेरस बनाउने बारेमा, यो देशलाई बनाउने कुरामा
ओके, आउनुहुन्छ होला, maybe they'll come back to you. पोलिटिकल differences एउटा ठाउँमा छ, 275 जनाको भूमिका छ, 3 करोड नेपालीको। मेरो जीवन के हुन्छ भनेर तपाईँको हातमा छ।
होइन, मलाई more than that, I am citizen of this country. मलाई त्यो सांसदको पदभन्दा ठुलो पद भनेको चाहिँ यो देशको नागरिकता हो।
मान्यज्यू, मैले त्यही भन्दैछु, तपाईँ 275को हातमा चाहिँ मेरो जिन्दगी छ।
एक्ज्याक्टली। त्यसो भए मैले त्यो सांसदको हिसाबमा भनेको होइन, मैले सिटिजनको हिसाबमा if you need my expertise
Expertise,
in order to build,
यो 40 years, 45 years of experience.
होइन, त्यो चाहिँ एक्सपिरियन्स मात्रै होइन, I have a contact, I have knowledge विभिन्न खालको। र त्यसमा चाहिँ मैले उहाँलाई के भनेको थिएँ मेरो त्यो पहिलो भेटघाटमा कि I am available. उहाँको एडभाइजरहरू पनि हुनुहुन्थ्यो, सुन्नुभयो होला भन्ने मलाई लागेको छ। त्यसमा हामी एलडिसीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ हामी धेरै लोन लिएर, I am not against loan है फेरि, तर there need to be balance. हामीले यदि ग्रान्ट मनीहरू एभाइलेबल छ भने हाम्रो जस्तो देशले, मैले धेरै ठाउँमा इन्टरनेसनल तपाईँले चाहिँ गुगल गरेर हेर्नु मेरो स्टेटमेन्टहरू भेटाउनुहुन्छ, सधैँ म क्रिटिकल छु। पुवर, लिस्ट डेभलप र डेभलपिङ कन्ट्रीहरूले चाहिँ नि इन्टरनेसनल फाइनान्सहरू लिने हो भने सबभन्दा धेरै हामीले चाहिँ जोड दिनुपर्ने विषय के हो भन्नुहुन्छ भने अनुदान। अनुदानमा हामीले जोड दिनुपर्छ र त्यो चाहिँ नि त्यस्ता थुप्रै पैसाहरू छन्, त्यो पैसा ल्याउनको निम्ति हाम्रो ब्युरोक्रेसीले के गर्छ भनेदेखि तयार हुँदैन, झन्झट हुन्छ। धेरै जस्तो लोन प्रोजेक्टहरू कन्सल्ट्यान्ट आउँछन्, उनीहरूले डिजाइन गर्छन्, उनीहरूले जम्मै प्लान गरिदिन्छन्, ल यो ल्याऊ भनेर दिन्छन्, त्यो सजिलो ढङ्गले लिने सजिलो होइन। यसमा चाहिँ राष्ट्रको पक्षमा काम गर्ने हो भने हामीले आफूले लिड गर्नुपर्छ। लोन पनि डिमान्ड ड्रिभन हुनुपर्छ, हामीलाई चाहिएको ठाउँमा लिनुपर्छ। अनुदान पनि हामीले लिड गरेर डिमान्ड ड्रिभन हुनुपर्छ।
म यो किन जोड्न चाहन्छु भने मान्यज्यू होइन, म अर्को कार्यक्रमलाई बचाएर राखिरहेको थिएँ। 1989मा हजुरले हजुरको रुरल रिकन्स्ट्रक्सन नेपाल भनेर हजुरले त्यो समयमा आफ्नो एनजिओ खोल्नु भएको रहेछ, 1989, if I am not mistaken. It is a very long time ago.
Officially होइन,
I was 2 years old होइन, भनेपछि it was a very long time ago होइन, अफिसियल अनअफिसियल त्यो आफ्नो ठाउँमा छ, तर त्यो टाइममा हजुरले चाहिँ उ गर्नुभएको रहेछ होइन।
अनौपचारिक रूपमा थाले हो।
र 1996देखि अब अहिलेसम्म NGO ठिक छ, एनजिओ फेडरेसनको हजुर अब अध्यक्ष नै हुनुहुन्छ होइन।
I was undergrad student भएँ,
भनिसकेपछि एनजिओ, आइएनजिओ, यो जुन जुन फन्डिङ निकायहरू छन् त्यसकोमा त ग्रिप त हजुरको राम्रो छ
ग्रिप होइन, I have knowledge, I don't have grip होइन।
होइन। ग्रिप अब दोस्ती यारी छ भनेर अघि नै भनेपछि अलिअलि ग्रिप त छ नि।
होइन होइन, त्यो आया छैन। यो यस्तो फन्डहरू जस्तो के हुन्छ नि, यो ग्रिपको आधारमा हुँदैन, प्रिन्सिपलको आधारमा हुन्छ, प्रायोरिटीको आधारमा हुन्छ।
हो।
कसले कहाँनिर ग्रिपमा राखेको छ भन्ने ठाउँबाट हुँदैन, हामी त्यसरी जानु पनि हुँदैन र मेरो छँदा पनि छैन। तर I know. अनि एउटा कुरा मेरो के एक्सपिरियन्स छ भन्नुहुन्छ भने तपाईँलाई मैले before I forget I want to mention this, एनजिओको लागि फन्ड रेज गर्नुभन्दा राष्ट्रको निम्ति फन्ड रेज गर्न सजिलो छ। किनभने there is only one राष्ट्र, ओन्ली वान देश, there are thousands of NGO in this country.
NGOs and INGOs,
So राष्ट्रको पक्षमा एउटा हाम्रो चाहिँ कम्पिटेन्ट अथोरिटी बनाएर हामीले चाहिँ मेहनत गरेर राष्ट्रलाई माया गर्ने मान्छेहरूको टिम बनाएर, we have so many people I met, they are all over the world Nepali. नेपालीहरूले चाहिँ अमेरिकामा गएर एकदमै राम्रो काम गरेका छन्, बेलायतमा बसेर राम्रो काम गरेका छन्। र हाम्रो पोलिटिसियनले त्यस्ता राम्रा मान्छेहरू यी नेपालभित्रै पनि ठुलो क्यापासिटी भएको मान्छे नेताले, पार्टीले, मन्त्रीले, प्रधानमन्त्रीले नचिनेर ऊ जाँदैन, म जान्दछु तपाईँलाई हेल्प गर्छु भनेर जाँदैन। जो मान्छेसँग नलेज, नेताको वरिपरि आएर मलाई यो देऊ भन्ने मान्छेहरू चाहिँ तपाईँले धेरै मान्छेहरू कम्पिटेन्ट हुँदैनन्, किनभने competent person are busy doing good thing हो।
their own work.
त्यसैले तिनीहरूलाई त तपाईँ you have to entice, उनीहरूलाई त तपाईँले आफूप्रति आएको उहाँ ल आऊ। पहिला पहिला मैले के सुनेको थिएँ भनेदेखि राजाहरूले राम्रो मान्छे भेट्यो भने ल तपाईँ आउनुहोस् त काम लाउँ भन्ने गर्थे अरे। मैले महाथिरले त्यो अहिलेको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ लुफ्थान्सामा काम गरिरहेको मान्छेलाई जर्मनी जाँदा भेटेर पछि उहाँहरूकै प्रब्लम भयो, तर उसलाई ल आऊ नेपालमा के अरे मलेसियामा आएर काम गरौँ भन्ने मान्छेलाई चाहिँ, कम्पिटेन्ट मान्छेलाई चाहिँ घरमा गएर बोलाएर ल्याउनुपर्छ सरकारले, प्रधानमन्त्रीले, अर्थमन्त्रीले, अरू कुनै योजना आएका मान्छेले जानुपर्छ। जो तपाईँको घरमा आएर म तपाईँलाई चाहिँ म त एकदम जान्ने छु, मलाई यो मौका दिनुहोस् भन्ने मान्छेहरू सामान्यतया सबैलाई त भन्न मिल्दैन, सामान्यतया कम्पिटेन्ट मान्छे नै। त्यो कम्पिटेन्ट मान्छेलाई फुर्सदै छैन नि, तर they are ready.
मान्यज्यू, कस्तो हुन्छ भने 40 वर्ष काम गरेको एउटै ठाउँमा एउटै सेक्टरमा काम गरेको मान्छेसँग एक्सपिरियन्स त हुन्छ हुन्छ, त्यो फेरि त्यो एकदम हम्बल पनि हजुरको ह्युमिलिटी मलाई मन पर्यो।
40 वर्ष एउटैमा काम गरेको होइन मैले, कहीँ स्टुडेन्ट एक्टिभिस्ट भएर काम गरेँ, कहीँ टिचर भएर काम गरेँ, कहीँ म चाहिँ सिभिल सर्भेन्ट भएर काम गरेँ।
नो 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 मान्यज्यू, हजुरको मात्र एक्जाम्पल त होइन मैले ओभरअल होइन।
ए या
कसैले 40-45 वर्ष काम गरेछ होइन, एउटै सेमी सेक्टरमा काम गरेछ भने त्यो मान्छेको एक्सपिरियन्स र त्यो मान्छेको नेटवर्क म्याटर्स अ लट नि।
एक्ज्याक्ट।
मैले हजुरलाई व्यापारीकै एक्जाम्पल दिन सक्छु होइन। यही सोफामा बसेर मैले के अरे the only billionaire of this कन्ट्रीसँग कुरा गर्दाखेरि उहाँको एक्सेस कति छ कल्पना गर्नुहोस् त। वर्ल्ड लिडर्ससँग र वर्ल्ड बिजनेस पर्सनसँग उहाँको एक्सेस छ होला त। उहाँ आज सांसद हुनुहुन्न, उहाँको पार्टी अर्कै होला, तर उहाँसँग पनि त गएर त आजको प्रधानमन्त्रीले त एक्सपर्टिज लिन सक्नुहुन्छ नि। मैले त्यो भन्न खोजेको कि
मैले प्रधानमन्त्रीले र अहिले सत्तारूढ पार्टीको अध्यक्षले चाहिँ त्यो म्यासेज दिनुभएको छ।
होइन।
प्रधानमन्त्रीले त सुनेको छैन, तर हामी सबै पार्टीसँग मिलेर, सबै खालका मान्छेसँग मिलेर कसैलाई भेदभाव नगरिकन भनेर भन्नुभएको छ मुखले। त्यो त व्यवहारमा चाहिँ समयले
समयले बताउँछ। 100 दिन त I believe हजुरले पनि कुरिरहनु भएको छ होला।
बताउँदैछ। हामी अहिले नै म अब मेरा थुप्रै क्रिटिसिजमहरू छ, तर अहिले म तुरुन्तै भन्न चाहन्न, आलोचना आजै वर्षाउन म चाहन्न, तर उहाँहरूलाई इतिहासले ठुलो अवसर दिएको छ। त्यो अवसर डिस्ट्र्याक्टेड भएर चाहिँ नि त्यसलाई प्रयोग गर्न सक्नु भएन भने फेरि इतिहासले सराप्नेछ। अहिले यो दिएको मत जनताले दिएको अवसर भनेर भन्नुहोस्। अवसर चाहिँ तपाईँले राइट टाइममा राइट किसिमले युज गर्नु भएन भने त्यो बुमराङ हुन्छ पछि।
म थोरै गुड गभर्नेन्सतर्फ लाग्न चाहन्छु। Before we will speak of one two more topics, good गभर्नेन्समा हेर्दाखेरि हजुरको एक्सपिरियन्सले हामी हाम्रो पुरानो खाकातर्फ म त्यति नगए पनि इतिहास त हेर्नुपर्छ होइन, कहाँ कहाँ चाहिँ हामी चिप्ल्यौँ र अब आउने भविष्यमा चाहिँ सुशासनको हिसाबले, भ्रष्टाचारकै हिसाबले होइन, कस्तो ब्लु प्रिन्ट चाहिँ बनाएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
एउटा चाहिँ मलाई तपाईँले यो प्रश्न सोद्धा धेरै वर्ष अगाडि कान्तिपुर टेलिभिजनमा मैले एउटा कुरा बोलेको थिएँ,
प्लिज।
त्यो आज दोहोऱ्याउन चाहन्छु। यो देशमा सबभन्दा ट्रान्सप्यारेन्ट भनेको भ्रष्टाचारै छ, किनभने एभ्रीबडी नोज, सबैलाई थाहा छ कहाँ भ्रष्टाचार हुन्छ, कसरी हुन्छ, यो कुनै सिक्रेट छैन। र सबभन्दा सङ्गठित पनि, अर्गनाइज पनि त्यो भ्रष्टाचार नै छ भनेर बोलेको थिएँ। धेरैले मलाई त्यति बेला यो के बोलेको भनेर भन्नुहुन्थ्यो। यो त्यो भ्रष्टाचारको कुरा तपाईँले मैले मात्रै खुसुक्क थाहा पाएको विषय होइन। Every single Nepali, forget about enlightened politician, कहाँ भ्रष्टाचार हुन्छ, कसरी हुन्छ र कसरी आम नेपाली जनताले दुःख पाउँछन् भन्ने कुरा लगभग सबै नागरिक, नेपाली नागरिकलाई थाहा छ। यति धेरै ट्रान्सप्यारेन्ट, यति धेरै अर्गनाइज, सबैले थाहा पाएको विषयलाई सम्बोधन गर्न जेन्युनली चाहने हो भने यो गाह्रो छैन। यहाँ सबभन्दा ठुलो चाहिँ इमान्दारिता। साँच्चै मैले के भन्छु भने दुईटा कुरा भन्छु। मेरो धेरै अन्तर्राष्ट्रिय स्तरमा मैले गरेको भाषणमा प्रयोग हुने भाषा आज म नेपालमा म अब नेपालमा केन्द्रित भएको छु। मैले संसारका विभिन्न देशहरू घुमेँ, ठुल्ठुला अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, policy maker, UN Secretary General, UN General Assembly प्रेसिडेन्टहरूसँग बसेर कुरा गरेँ। तर म यहाँ अब आफ्नो धरतीमा म उभिएर मैले बोल्नुपर्छ। Walk the talk, put your money where your mouth is. पैसा तपाईँ जे भन्नु त्यहाँ पैसा लाउनु पर्यो, तपाईँ जे बोल्नुहुन्छ त्यो गर्नु पर्यो। यी दुईवटा चिज एकदमै इम्पोर्टेन्ट छ। मैले धेरै ठाउँमा अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनल एक्टरहरूलाई दबाब दिनलाई बोल्ने गर्थेँ। यो आज म के भन्छु मेरो सरकारलाई भने, walk the talk and put your money where your mouth is. त्यहाँ पैसा पनि हाल्नुहोस्।
So I'll give you example in your own terms, होइन? र हजुर त्यत्रो लामो समय अमेरिका बसे मान्छे होइन, let's drain the swamp भनेर चाहिँ यो खुब चर्चा चल्यो होइन?
एक्ज्याक्टली।
सो अबको यो सरकारले स्वाम्प ड्रेन गरेर जस्तो लाग्छ कि लाग्दैन हजुरलाई डे वानदेखि? ल
अहिले यो it is too early to talk about it.
Okay,
मैले के भन्दैछु भनेदेखि उहाँहरू चाहिँ नि सायद एउटा चाहिँ अस्ति प्रधानमन्त्रीज्यूलाई नै मैले भनेको थिएँ, तपाईँहरूको चाहिँ युवा ऊर्जा सही ठाउँमा लागोस् भनेर भनेको थिएँ मैले। होला, तर त्यो देखिन बाँकी छ। यो अहिले नै उहाँहरूले, म सरकारलाई म के सल्लाह दिन चाहन्छु भने धेरै तपाईँको चाहिँ नि यो जनमतबाट, निर्वाचनको परिणामबाट उत्साही हुनुहोस् तर उत्ताउलो नहुनुहोस् भनेर भन्न चाहन्छु। तपाईँ बुझ्नुहुन्छ नि, यो उत्साही हुनुहोस्, उत्ताउलो नहुनुहोस्, अथवा आत्तिने र मात्तिने काम नगर्नुहोस्।
प्रुफ छ भने जेल कोच्ने कि नकोच्ने?
खोज्ने, तर म के भन्छु भने due process, rule of ललाई तपाईँले रेस्पेक्ट गर्न सक्नु भएन भने, तपाईँले अपराधीलाई नै जेल कोच्नु भएको छ भने पनि त्यसले तपाईँलाई हार्म गर्छ। तपाईँले हरेक कुरा रुल अफ ल चाहिँ you have to honour and respect, र त्यसलाई बरु एउटा न्यायमा वकिलहरूले, न्यायको कानुनको विद्यार्थीहरूले भन्ने गर्नुहुन्छ कि हजारवटा अपराधी उम्कियोस् तर एउटा निर्दोष नपरोस् भन्ने, त्यसलाई ठ्याक्कै म जस्ताको तस्तै त म पनि स्वीकार गर्दिनँ, हजारवटा पनि उम्किनु हुँदैन तर निर्दोष पनि पर्नु हुँदैन भन्ने कुरामा हो।
निर्दोषलाई
तर भावनामा बगेर आक्रोशमा आएर यसलाई चाहिँ हानिहाल्नुपर्छ, यसलाई चाहिँ ठोकिहाल्नुपर्छ भन्ने ढङ्गले जाँदा भोलि त्यो चाहिँ नि आफैलाई त्यो ठुलो के भन्छ त्यसलाई, आफैलाई उचाल्नै नसक्ने भारी नबनोस् त्यो।
क्षति नपुगोस्, मान्यज्यू, हजुरको नाति नातिनालाई यस्तो ठाउँ छोडेर जानु मन छ जहाँ भ्रष्टाचारको जुन सिन्डिकेट छ आजको दिनमा होइन, यो जुन सिन्डिकेट थियो छ त्यो त भविष्यको ब्लु प्रिन्टमा पनि त्यो परोस् भन्ने त हजुर पनि चाहनुहुन्न नि?
कोही चाहँदैन। तपाईँ त्यो अपराधीलाई गएर जसलाई जेलमा कोच्नुपर्छ भनिराख्नु भएको छ र कोच्नै पर्ने मान्छे छ, त्यसले पनि के भन्छ भने भ्रष्टाचार चाहिँ चाहन्न भन्छ।
चाहँदैन भन्छ।
त्यसले मैले के भन्छु भने यसलाई चाहिँ मेरो एउटा प्रिन्सिपल म्यानेजमेन्टमा मैले मेरो काम गर्दाखेरि पूर्व कलिगहरूलाई पनि, म एम्बासडर हुँदा पनि, गैर सरकारी संस्थामा काम गर्दा पनि, महासङ्घमा काम गर्दा पनि मैले के गर्छु भने कसैलाई पनि व्यक्तिले कन्ट्रोल गर्ने न, सिस्टमले कन्ट्रोल गर्नुहोस्, कानुन बनाएर गर्नुहोस्, सानो संस्थामा पनि नियम बनाएर गर्नुहोस्, बनाएको नियमलाई रेस्पेक्ट गर्नुहोस्। कति ठाउँमा मान्छेहरू जायज काम गर्दाखेरि नियम नबनाइकन, कानुन नबनाइकन अहिले ठुल्ठुला काम गर्न मलाई यो गभर्मेन्ट, अहिलेको गभर्मेन्ट अफ the डेलाई यति धेरै प्रिभिलेज छ कि इतिहासमा नेपालको कुनै गभर्मेन्टलाई पनि यो प्रिभिलेज थिएन कि उहाँहरूले चाहेको कानुन बनाउनुहोस् न, कानुन बनाउनुहोस्, कानुन अनुसार कारवाही गर्नुहोस्। रुल अफ ल संसारले भोलि तपाईँले गरेको जेन्युन कामलाई पनि संसारले अस्वीकार गर्न सक्छ, अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गर्न सक्छ, नेपाली जनताले अस्वीकार गर्न सक्छ, लको ड्यु प्रोसेस भएन भनेर भन्न सक्छ। त्यसैले कानुनी राज्यको जुन अन्तर्राष्ट्रिय मान्यता छ त्यसलाई चाहिँ तपाईँ भावनामा बहेर त्यसलाई डिसरेस्पेक्ट गर्नुभयो भने तपाईँलाई ठुलो क्षति हुन्छ।
रिभेन्जको भावनामा चाहिँ जानु भएन,
जानु हुँदैन, जानु हुँदैन, अपराधी छुट्नु हुँदैन। र त्यसलाई चाहिँ क्रेडिबल तपाईँले के गर्नु छ, what you do is not important, how other people understand you is important. तपाईँको अहिले धेरैले केपी ओलीलाई गाली गर्नुभएको छ, शेरबहादुर देउवालाई आलोचना गर्नुभएको छ, प्रचण्डलाई गाली गर्नुहुन्छ, तर उहाँहरू यो देश बिगारेरै छोडिदिउँ, यसलाई ध्वस्तै बनाइदिउँ भन्ने उहाँहरूको पनि भावना थियो कि थिएन? तपाईँलाई कस्तो लाग्छ?
मलाई सोध्नुभयो? कुनै पनि प्रधानमन्त्री बनेको व्यक्तिलाई यो देश बर्बाद गराउँछु भनेर त छैन होला।
ठिक, तपाईँ ठिक ठाउँमा आउनुभयो अहिले। त्यसो भएको हुनाले मैले के भन्दैछु भनेदेखि मैले त्यो मेरो मुखबाट भन्नुभन्दा तपाईँको मुखबाट आओस् भन्ने चाहिरहेको थिएँ मैले, त्यो चाहिँ छैन।
It's okay, I am fine with that.
त्यसो भएको हुनाले तर आफ्नो चाहिँ नि
झुक्किनु भएन, मात्तिनु भएन नि।
एक्ज्याक्टली मैले that rules applies to everybody including government of the day, है, Everybody.
Everybody, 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 everybody.
त्यो कुरामा चाहिँ हामी सधैँ सतर्क हुनुपर्छ। र कानुन पहिलाकोले कानुन थिएन भन्ने, आफूलाई चाहेको कानुन चाहिँ रातारात अध्यादेश ल्याएर काम चलाउ पनि गरेका छन्, तर राज्यले खोजेको कानुन अहिलेसम्म ल्याउन सकेको छैन। I have so many advice as civil servant. म चाहिँ नि राजदूत भएको पदलाई मैले सिभिल सर्भेन्ट भनेको छु कि मैले अनुभव गरेको छु यहाँ यहाँ राज्यको संरचनामा देश बनाउनका निम्ति यहाँ यहाँ एब्स्ट्याकलहरू छन् भन्ने कुरा मलाई थाहा छ। म त्यो राज्यलाई निःशुल्क त्यो चाहिँ सल्लाह दिन चाहन्छु।
20 वर्ष पुरानो खोताल्न थालेछन् मान्यज्यू, सबैको खोताल्ने कुरा छ। You're open to that as well, होइन?
I have no problem. 20 वर्ष होइन, हामीले यहाँ 1000 वर्ष पुरानो कुराहरू आइरहेछ होइन, 100 वर्षका कुराहरू आइरहेका छन्। ती कुराहरू त्यसलाई खोतल्ने कुरा मैले अघि भने नि, खोतल्ने कुरासँग आपत्ति छैन, तर रिभेन्जको बदला लिने हिसाबले चाहिँ नगरौँ। अनि त्यो फेरि के छ भने आज गरेको कुरा 10 वर्ष पछाडि अर्को तपाईँ
संसार गोलो छ भन्ने हामीले देखिरहेछौँ नि अहिले, होइन?
अर्को खोतल्न आउनेवाला छ होइन। अनि त्यसले खोतल्दा आफू चाहिँ फेरि
अमेरिका नासाले अहिले मुनमा 4 जना व्यक्तिहरू एस्ट्रोनट्सहरू पठाएको छ।
गर्नु
उहाँहरूले खिचेको तस्बिर हेर्दाखेरि साँच्चीकै पृथ्वी गोलो नै छ भन्ने चाहिँ देखिँदो रहेछ। केही हजुरलाई केही प्रतिक्रियाहरू आएछन्, यसको उत्तर दिइदिनु होला। साङ्गे शेर्पाले भन्नुहुन्छ, अब रासोपाले पनि गफैमा मात्रै विकास गर्ने हो कि सुदन गुरुङ बाहेक अरू मन्त्रालयको मन्त्रीहरूको हालचाल केही देखिँदैन सुनिँदैन त भनेर उहाँले भन्नुभएको छ। हजुरकै पोस्टमा चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ, त्यसैले हामीले यो सेयर गऱ्यौँ, होइन? अब के हुन्छ होला भनेर उहाँले गर्नुभएको छ। प्लिज हजुरको प्रतिक्रिया यसमा।
त्यस्तो होइन। मलाई कस्तो लाग्छ भने सुदन गुरुङले गरेको कुरामा पनि प्रश्न उठ्नेछन्। अरू मन्त्रीहरूले पनि, जस्तो कति मन्त्रीहरूले मलाई I don't know, मसँग अहिले सूचना छैन कि टु अर्ली, धेरै कुरा थाहा पाएको छैन। अरू मन्त्रीहरूले पनि केही गरिराख्नु भएको होला, कसैले राम्रो गर्नुभएको होला, कसैले नराम्रो गर्नुभएको होला। जनताले त्यसको सम्परीक्षण गर्नेछन्। अहिले नै राजसभालाई मैले भनिहालेँ, म प्रतिपक्षी दलको सांसद भएर पनि म के भनिरहेको छु भने अहिले नै हामी धेरै प्रश्नहरू उठाउनेवाला छैनौँ।
100 दिन कुर्ने।
100 दिन पनि भन्दैन। उहाँले हामीलाई रवि लामिछानेले संसदमा आएर सबै 100 दिन हामीलाई चाहिँदैन, हनिमुन पिरियड चाहिँदैन भन्नुभएको छ। तर हामीले आज देखेको गल्ती आजै देखाउँछौँ, भोलि देखेको गल्ती भोलि नै देखाउँछौँ। तर अहिले हामी अलिकति के हो भनेदेखि देशै बन्छ भने साथ दिन तयार छौँ।
साथै दिउँ। ओके,
देश बनाउने कुरामा बालेनले बोलाएर आएर मलाई तपाईँ चाहिँ नि यहाँ दिनको 5 घन्टा यहाँ बसेर मलाई सहयोग गर्नुहोस् भन्नुभयो भने पनि
you are open to that.
देश बनाउने कुरामा, जनताको भावना अनुसार मुलुकलाई अगाडि बढाउने कुरामा मेरो योगदान चाहिँ मलाई जनताले त्यही भनेर भोट दिएको। मैले जिल्लामा सबभन्दा धेरै उठाएको भनेको विकास निर्माणको मुद्दा हो। मैले सडकको कुरा उठाएको छु, स्वास्थ्यको कुरा उठाएको छु। मैले तपाईँको चाहिँ नि हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण मकालु वरुण राष्ट्रिय निकुञ्ज भन्ने छ, त्यो त्यहाँबाट हामीले अरबौँ रेभेन्यूहरू जेनेरेट गर्न सक्छौँ, त्यसलाई बनाउनु पर्छ भनेर मैले अस्ति प्रधानमन्त्रीलाई भनेको छु। तपाईँको चाहिँ टिएमजे भन्छ, तिनजुरे जलजले मिल्के भन्ने गुराँसको राजधानी हाम्रो सङ्खुवासभा जिल्लामा छ, त्यसलाई संसारकै आकर्षक केन्द्र बनाउन सकिन्छ भनेर मैले भनेको छु। मैले हाम्रोमा मकालु हिमाल छ र त्यो हिमाल चाहिँ सगरमाथाको नेक्स्ट डोर छिमेकी हिमाल हो। त्यसको पहिला हामी बच्चा हुँदाखेरि चाहिँ सगरमाथा बेस क्याम्पबाट मकालु बेस क्याम्प भएर सङ्खुवासभा जिल्लाको नुम खाँदबारी तुमलिङटार हुँदै हजारौँको सङ्ख्यामा पर्यटकहरू आउँथे।
त्यही कुरा जोड्नु भएको छ होइन।
त्यसलाई विकास गर्नुपर्छ भन्ने छ।
गोविन्द दाहालले भन्नुहुन्छ, यिनै राम्रो कामको सुरुवात गर्न सङ्खुवासभाको मतदाताले हजुरलाई मत दिएर चुनेको हो। अति उत्तम योजनाहरू सफल पार्न सम्पूर्ण सङ्खुवासभा एकजुट भई चाहिँ अगाडि बढ्नुपर्छ हिसाबले चाहिँ उहाँले भन्नुभएको छ। Anything you want to say to him?
यो ठिक कुरा हो, उहाँहरूले त्यही हो, विकासकै काम गर्छ, यो विकासकै मान्छे हो।
गोविन्द दाहालले भन्नुभएको छ,
अघि तपाईँले सुरुमा भन्नुभएकै कुरा जनताले आफ्नो भाषामा भनेको हो कि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध छ, विकासको अनुभव छ, पढाइ लेखाइ छ।
you are one of the smartest person in this country, sir, होइन, with experience, with the diplomatic connections. I am not sure, होइन, त्यो मेरो मुखबाट सुनिदिनुहोस् न त।
one of the भन्नुहोस् न, स्मार्टेस्ट नभन्नुहोस्,
होइन, यो वान अफ, मैले भने त वान अफ the स्मार्टेस्टै भने हो सर, अङ्ग्रेजी मिलाउँछु म पनि।
वान अफ the भन्दाखेरि ठिक।
साङदेम्बा राईले भन्नुहुन्छ, विकासका लागि अनुदान खोज्ने, देशलाई कसरी आर्थिक समृद्ध देश बनाउन सकिन्छ त्यो बाटो बनाउने काम नगर्नु हो, मागेर देश बनाउने भन्ने हो भनेर उहाँले भन्नुहुन्छ। प्लिज यसमा।
यसमा म उहाँले भनेको कुरा चाहिँ गलत जस्तो मलाई लाग्दैन। मेरै कुरामा कमेन्ट गरेँ, उहाँले मैले भनेको कुरालाई राम्रोसँग मैले बुझाउन नसकेर उहाँले यो प्रश्न गर्नुभयो। I am not against loan, तर अनुदानमा पाउने ठाउँ चाहिँ त्यो माग्ने होइन।
okay,
There are funds available to country like us, we have to compete. म कम माग्ने कुरा, बेगिङ बलको कुरा गरिरहेको छैन। हामी चाहिँ नि कम्पिटिसन गर्ने। म चाहिँ स्ट्रङली के बिलिभ गर्छु भनेदेखि जुन इन्टरनेसनल रिभेन्यू छ, it is legitimate for us to demand. त्यो हामीले यो देश हामी अन्डर डेभलपमेन्ट हुनुमा, लिस्ट डेभलप हुनुमा हाम्रो मात्रै नीति र कार्यक्रमले असर गरेको छैन। सायद ग्लोबल लेभलमा कुरा गर्दाखेरि इन्टरनेसनल डेभलपमेन्ट पोलिसी, इन्टरनेसनल विकासका रणनीतिहरू धनी कन्ट्रीको पक्षमा भएका कारणले गर्दाखेरि हामी चाहिँ संसारमा सबभन्दा गरिब, सबभन्दा चाहिँ तपाईँको कन्फ्लिक्ट भएको, शान्ति नभएको देशहरू चाहिँ साधन स्रोतका हिसाबले सबभन्दा सम्पन्न देखेको छु मैले। मैले तपाईँलाई भने, मैले DRC, Democratic Republic of Congo हेर्नुहोस्, अफ्रिकाको one of the largest country
अब आज कोबोल्ट त्यहीँ छ, माइनिङ त्यहीँ हुँदैछ, चाइना त्यहीँ पुगेको छ, अमेरिका त्यहीँ पुग्दैछ।
त्यही छ। तपाईँको निजेर युएनको लिस्टमा सबैभन्दा तल बटममा भएको केही वर्ष अगाडि, अहिले के छ मलाई ठ्याक्कै थाहा छैन। म के भन्छु भनेदेखि त्यो लिस्ट डेभलप कन्ट्रीको पनि सबभन्दा तल परेको निजेर।
कमै व्यक्ति छन्, मैले आजको दिनमा यो 16 वर्षमा धेरैजनासँग बसेको छु होइन, यही देशका, यही देशमा जन्मेर हुर्केर घुमेर आएका मान्छेहरू होइन, कमै व्यक्तिले भन्न सक्छन् कि a minister from that country is a friend of mine भनेर कि। हजुरले बुझ्नुभयो नि मैले भने, कमैले भन्न सक्छन् मान्यज्यू होइन।
हजुर,
त्यो लेभलको वान फोन कलमा तपाईँले गर्न सक्ने कन्भर्सेसन छ भने त्यो चाहिँ म लोभी भए हो कि तपाईँले त्यो युटिलाइज चाहिँ गर्नुपर्छ, पक्षमा या विपक्षमा जुन ठाउँमा बसे पनि तपाईँले त्यो चाहिँ युटिलाइज गरिदिनुपर्छ सरकारको लागि भन्ने चाहिँ मैले भन्न मिल्यो कि फेरि।
I am committed.
You know what I mean?
मैले I fully understand that and I am available for that.
That's what म तपाईँको दिमागको लोभी हो।
र म धेरैवटा देशमा मसँग काम गरेका साथीहरू मन्त्री भएछन्, त्यो छिमेकी देशमा मात्रै होइन, होइन।
थाहा छ मलाई, त्यसै नै मैले भने हजुर यो कुरा होइन।
हजुर,
हरि ढकालले भन्नुहुन्छ अर्जुनजीले विकास र कूटनीतिमा धेरै काम गर्नुभएको भन्ने सुनिन्छ, यत्रो वर्षपछि देशले के फाइदा पायो अलि स्पष्ट गरिदिनु न हजुर भनेर उहाँले भन्नुभएको छ।
यो अलि
भेग भयो तर
होइन, उहाँले त्यो नकारात्मक प्रश्न गर्नुभएको हो, व्यङ्ग्य गर्न खोज्नु भएको हो, म बुझ्छु। तर के बुझ्नु पर्यो भने मैले धेरै काम गरेँ, तर म यो देशको मन्त्री भएर, प्रधानमन्त्री भएर, एक्जिक्युटिभ भएर काम गरेको होइन।
एक्जिक्युटिभ भएर काम गर्नुभएको छैन,
मैले त मेरो धेरै कूटनीतिक अन्तर्राष्ट्रिय सम्बन्धको कामहरू गरिब देशहरूको पक्षमा एडभोकेसी गर्ने, जस्तो मैले अफ्रिकाको कुरा, मैले तपाईँको चाहिँ नि क्लाइमेट चेन्जको कुरा गर्दाखेरि म धेरै मैले प्रयोग गर्ने भाषा भनेको चाहिँ Himalaya melting in Asia, sea level rise in Pacific, desertification in Africa भनेर म कुरा गर्छु। मैले चाहिँ नेपालको कुरा त उठाउँछु, तर म संसारभरिको विकासको मुद्दाहरू संयुक्त राष्ट्रसङ्घको महासभादेखि विश्व ब्याङ्कका, एसियाली विकास ब्याङ्कका मिटिङहरूसम्म गएर मैले उठाएको छु। म कहाँ थिएँ हिजोसम्म भन्दा म आवाज उठाउने, प्रश्न गर्ने ठाउँमा थिएँ। आज पनि म फेरि सानो ठाउँमा नेपालभित्र तपाईँको प्रश्न उठाउने ठाउँमै छु अहिले पनि। त्यसो भएको हुनाले मैले चाहेर मात्रै यो देशको विकास हुँदैन। त्यो अघि मैले भनेको एउटा भाषा फेरि यहाँ दोहोऱ्याउन चाहन्छु कि सिस्टमले, पोलिसीले, नियमले, कानुनले र a group of people committed to Nepal and नेपालीले चाहिँ काम गर्नुपर्छ। एउटा मात्रै मान्छेले गर्ने भए मैले र तपाईँले मात्रै अलग अलग ढङ्गले देश बनाउन सकिँदैन भन्ने कुरा विश्वास गर्छु।
कलेक्टिभ एफर्ट नै हो। रमेश तामाङले यो लास्ट वान हो, हजुरको अनुभव त विदेशदेखि नेपालसम्म राम्रो छ जस्तो लाग्छ, तर जनताले महसुस गर्ने खालको परिवर्तन कति आयो त हजुर, कि कुरा मात्रै सीमित भयो भनेर उहाँले भन्नु।
त्यसको जवाफ मैले दिइसकेँ अघिल्लै प्रश्नमा।
I wish you best of luck sir, honest होइन।
Thank you, thank you very much.
अब यो 5 वर्षको टेन्यर हो होइन, अब यो चाहिँ हजुरले no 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 no, I am very hopeful, म पोजिटिभ सोच राख्ने मान्छे परेँ होइन।
You never know, 5 वर्ष त। हजुर हजुर हजुर,
होइन, 5 वर्ष त अब आशा गरौँ कि हजुर मजाले बिताउनुहुन्छ भनेर होइन। यो 5 वर्षको समयमा एउटा नरेन्द्र मोदीको एउटा नरेन्द्र मोदी भन्दा पनि राम्रो हजुरलाई एउटा इक्जाम्पल दिन्छु। अटल बिहारी वाजपेयीले भन्नुभएको छ यो सदनमा, I still remember this होइन, म संसदीय दलको नेता नभए पनि म विपक्षीमा थिएँ, तर मलाई त्यो समयको प्रधानमन्त्रीले चाहिँ मलाई जिनिभा लानुभयो, if I am not mistaken, अथवा कुनै देश लानुभयो र मलाई चाहिँ त्यहाँ जानु भनेर चाहिँ भन्नुभयो, माफ पाऊ, त्यहाँ जानु भनेर चाहिँ भन्नुभयो। म अर्कै दलको नेता भए पनि म गएँ र मैले भारतलाई रिप्रेजेन्ट गरेँ भनेर चाहिँ उहाँले सेयर गर्नुभएको थियो होइन। यस्तो दिन भारतमा अब अटल बिहारी वाजपेयी भनेपछि धेरै अगाडिको कुरा हो यो होइन, हाम्रोमा पनि विज्ञहरूलाई छानेर चाहिँ होइन देशले बाहिर पठाउँछ अथवा देशैभित्र पनि हजुरको जुन एक्सपिरियन्स छ त्यो युटिलाइज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, एटलिस्ट यो सरकारले।
यो चाहिँ तपाईँलाई लागेर भएन, सरकारलाई लाग्नु पर्यो, प्रधानमन्त्रीलाई लाग्नु पर्यो। यो इन्डियाको मात्रै उदाहरण होइन, यो अटल बिहारी वाजपेयीको मात्रै उदाहरण होइन। अटल बिहारी वाजपेयी पछाडि पनि धेरै ठाउँमा इन्डियाले आफ्नो अपोजिसन पार्टीको पोलिटिसियनहरूलाई कन्ट्रीको इन्ट्रेस्टमा काम गर्नलाई विभिन्न ठाउँमा, युएनमा, अफ्रिकामा, विभिन्न ठाउँमा इन्भोय बनाएर कतिपय ठाउँमा प्रतिपक्षी दलको नेतालाई अफ्रिकाको धेरै मैले चिनेको साथीहरू छन्, राष्ट्रपतिको उम्मेदवार बनेकोले राष्ट्रपति हारेपछि जित्नेले उसलाई अन्तर्राष्ट्रिय ठुल्ठुलो रेस्पोन्सिबिलिटी दिएर पठाएको छ है। तपाईँको प्रतिपक्षलाई पनि अथवा सँगै हुने, जस्तो तपाईँको यहीँ पनि यो गभर्मेन्टले अथवा कुनै पनि गभर्मेन्टले, तपाईँको अहिले यो गभर्मेन्ट छ भनेर यो 5 वर्ष हाम्रो नेपालमा योभन्दा अगाडिको गभर्मेन्ट पनि लगभग दुई तिहाईकै थियो नि त, होइन? तर कुनै पनि गभर्मेन्टले कन्ट्रीको इन्ट्रेस्टलाई, नेपालको शिर उच्चा गर्ने, नेपालीको भावनालाई सम्बोधन गर्ने काममा म सांसद, प्रतिनिधि सभाको सदस्यलाई रिकग्नाइज गरेर तपाईँको सपोर्ट यहाँ चाहियो, तपाईँ यो कन्ट्रीमा गएर अथवा यो डेभलपमेन्ट एजेन्सीमा गएर, यो मिसनमा गएर यो काम गरेर आउनुहोस् भनेर जिम्मेवारी दिन्छ भने I am ready, I am available. त्यो चाहिँ अमेरिकामा पनि प्र्याक्टिस छ। अमेरिकामा त केही अगाडिसम्म चाहिँ नि तपाईँको प्रतिपक्षी दलको मान्छेलाई ल्याएर एउटा मन्त्री बनाउने पनि चलन थियो। कतिपय देशमा त्यो पनि गर्छन्। त्यो कतिपय ठाउँमा चाहिँ तपाईँको स्पेसल रेस्पोन्सिबिलिटीहरू दिएर कन्ट्रीको इन्ट्रेस्टमा भयो भने अपोजिसन लिडरहरूले पनि मान्छन्। देश बचाउने कुरामा, देश बनाउने कुरामा चाहिँ त्यहाँनिर हामी यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदैन। पोजिटिभ कुराहरूमा चाहिँ त्यो नेपाल र नेपालीले पनि गर्नुपर्छ। हाम्रोमा पनि यति ठुलो त होइन, तर सानातिना प्र्याक्टिसहरू विगतमा भएका छन्, तर त्यो सिम्बोलिक छन्। मैले के भन्छु भनेदेखि मेरो कुरा होइन, थुप्रै अरू साथीहरू हुनुहुन्छ, थुप्रै देश बनाउने कुरामा योगदान गर्न सक्ने, काठमाडौँमै आफ्नो घरमा बसेर कुनै दिन सरकारले बोलायो भने म त्यसलाई साथ दिन तयार छु भन्ने, तर गएर चाकडी नगर्ने, वरिपरि नघुम्ने, होइन, त्यसको लागि लबिङ नगर्ने थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र जो चाहिँ मभन्दा धेरै अनुभव भएको, मभन्दा धेरै सम्पर्क भएको व्यक्तिहरू यही काठमाडौँ उपत्यकामै हुनुहुन्छ। त्यस्ता मान्छेलाई खोजेर सरकारले, जनताको सरकारले उहाँहरूको सहायता लिनुपर्छ भन्छु। त्यो संसदभित्र रहेका माननीय सांसदहरूको मात्रै कुरा होइन। माननीय सांसद जत्तिकै माननीय व्यक्तित्वहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई देशको विकास निर्माणको कुरामा समावेश गर्नलाई सरकारले, खास गरी अहिलेको बालेन सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कन्जुस्याइँ गरेन भने देशमा फरक खालको एउटा चाहिँ परम्पराको सुरुवात पनि हुन्छ।
मन पर्यो मान्यज्यू, हजुर डिप्लोमेटबाट अब फुल्ली पोलिटिसियन भइसक्नु भएको रहेछ, त्यसको लागि thank you so much मान्यज्यू र thank you so much for your time and again best of luck to you sir.
I am not sure about it. Thank you. Thank you. Thank you very much for this opportunity.
Best of luck.
Blueprint.
Vyas Media Network.